आजको कथा कालले पठाएको पत्र। एकजना व्यापारी मृत्युदेखि साह्रै डराउँथ्यो। यसैले एक दिन उसको मनमा जुक्ति सुझ्यो र काललाई आफ्नो साथी बनायो। उसले काललाई भन्यो, साथी तपाईँ त कसैलाई पनि छोड्नुहुन्न, एक दिन त मलाई पनि छोड्नुहुन्न होला। काल भन्छ, साथी सृष्टिको यो शाश्वत नियम हो, यो मेरो कामै हो, तर साथी चिन्ता नगर्नु, तपाईँ मेरो साथी हो, जति सेवा गर्न सक्छु गर्नेछु। भन्नु तपाईँ मसँग के आशा गर्नुहुन्छ? त्यस चलाख व्यक्ति भन्छ, म यति चाहन्छु कि तपाईँ मलाई लिन आउनुभन्दा केही दिन अगाडि एउटा चिठी पठाउनुहोला। म आफ्नो बालबच्चालाई आफ्नो कारोबार बारे सबै बताउनेछु, आफूलाई भगवानको भजन कीर्तनमा समर्पित गर्नेछु, ताकि मेरो मरण दुःखमय नहोस्। कालले साथीलाई माया प्रकट गर्दै भन्यो, यो कुन ठुलो कुरा भएर म तपाईँलाई लिन आउनुभन्दा पहिला एउटा होइन तीनवटा फरक फरक पत्र पठाउनेछु। यो सुनेर व्यक्ति साह्रै खुसी भएर सोच्न थाल्यो कि आजबाट मेरो मनमा कालको जुन डर थियो त्यो रहेन। अब आफू मर्नुभन्दा पहिला सम्पूर्ण कामकाज मिलाएर व्यवस्थित गरेर जान पाउने भएँ। म मरेर गए पनि मेरो परिवारले दुःख नपाउने भए। मर्ने बेला भएपछि आफूलाई भजन कीर्तनमा समावेश गर्नेछु। यसो गरे भने त देवताहरू पनि खुसी हुन्छन्, मलाई स्वर्गको ठाउँ मिल्छ। दिन बित्दै गयो, मृत्युको समय त आइ नै गयो। काल आफ्नो दलबलसहित त्यस चलाख व्यक्तिको घर आयो र भन्यो, तपाईँलाई लैजाने समय भयो, मसँग हिँड्नुहोस्। त्यस व्यक्तिले भन्यो, तपाईँ जस्तो साथी हुनु त धिक्कार रहेछ, एउटा वचन दिने अनि पुरा नगर्ने, अलिकति लाज शरम पनि छैन। मलाई लिन आउनु अघि पत्र पठाउँछु भन्ने वचन कता गयो? कालले हाँस्दै भन्यो, यति साह्रो झुट पनि नबोल्नु साथी, मैले तपाईँलाई एक होइन तीनवटा पत्र पठाएको छु। कहिले कुन पत्र? त्यस व्यक्ति छक्क पर्दै सोध्यो, के प्रमाण छ पत्र पठाएको? काल भन्यो, पहिलो पत्र तपाईँलाई ब्लड प्रेसरको रूपमा पठाएँ। सधैँ मानसिक तनावमा रहनुहुन्न, जाँड रक्सी सुर्ती सेवन गर्नुहुन्न भन्ने थाहा हुँदा हुँदै पनि तपाईँले वास्ता गर्नु भएन। पार्टीको मन राख्नै पर्यो भन्दै दिनहुँ नसामा चुर्लुम्म डुब्ने, राति बिहान भनी काम गर्ने मानसिक रूपमा तनावपूर्ण जीवन नै तपाईँको दैनिकी बन्यो। पत्र पठाएर केही बदलिनुहुन्छ कि भन्ने सोचेको थिएँ। डाक्टर देखाएर जाँच पनि गर्नुभयो। डाक्टरले औषधि खान सल्लाह पनि दिए, तर औषधि केही दिन खाएर छोडिदिनु भयो। न खाने ठेगान छ, न सुत्ने, न शनिबार, न अरू कुनै दिन बिदा। बिहान उठ्यो, फोन समात्यो, अफिस गयो, दिनभरि पार्टीहरूसँग मिटिङ, साँझ परेपछि ग्यादरिङ अनि राति 10 बजे घर फिर्ता। साथी तपाईँको मलाई साह्रै चिन्ता लाग्थ्यो, अब त सुध्रिनुहुन्छ कि भनेर अर्को पत्र पठाएँ। यसपटक तपाईँलाई हातखुट्टा पोलेको, प्यास बढी लागेको, पिसाब बढी हुने, शरीर चिलाएको अनुभव भयो। वास्तवमा तपाईँलाई सुगर रोगको रूपमा अर्को पत्र पठाएको थिएँ। तपाईँले फेरि चेक जाँच गराउनु भयो। डाक्टरले औषधि सधैँ खानुपर्ने, रगत चेक जाँच गरिरहनु पर्ने सल्लाह दिए। करिब एक महिना औषधि खानुभयो। त्यसपछि व्यस्तताको कारण रगत जाँच गर्नै छोड्नुभयो। डाक्टरसँग चेक गराउन छोड्नुभयो। दैनिकीमा केही परिवर्तन देखिएन। साथी तपाईँले कहिल्यै आफ्नो स्वास्थ्य स्थितिलाई गम्भीर रूपमा लिनु भएन। ब्लड प्रेसर, सुगर भन्ने ठुलो रोग हो। यस्ता रोग लाग्न नदिनै राम्रो। यी दुवै रोग मन्द विष जस्तै हो। यी दुवै रोगले शरीरका अङ्ग प्रत्यङ्ग मुख्य गरी आँखा, मृगौला, मुटु र दिमागमा प्रत्यक्ष हानि पुर्याइरहेको हुन्छ। दुवै रोगमा नियन्त्रण जरुरी हुन्छ र दुवैलाई नियन्त्रणभित्र राख्नु नै यसको उपचार हो। औषधि नखाई नियन्त्रणभित्र नआएमा औषधि खानै पर्छ। औषधि खाएर मात्र हुँदैन, समय समयमा चेक जाँच गरेर डाक्टरको सल्लाह पनि मान्नै पर्छ। शरीरका अङ्गहरू एकचोटि बिग्रन थालेपछि कालले पनि आँखा खोल्छ। त्यही बिग्रने क्रम जारी रहे काल पनि तपाईँ समक्ष चाँडै आउँछ। तपाईँको बुवालाई रक्तचाप छ, औषधि खानुहुन्छ। तपाईँको काकालाई हृदयघात भएको थियो, आमालाई सुगरको समस्या छ। तपाईँ आफै तनावमा रहनुहुन्छ। न खाने ठेगान छ, न सुत्ने, न शनिबार, न अरू कुनै दिन बिदा। बिहान उठ्यो, फोन समात्यो, अफिस गयो, दिनभरि पार्टीहरूसँग मिटिङ, साँझ परेपछि ग्यादरिङ अनि राति 10 बजे घर फिर्ता। फेरि 11 बजेसम्म फोन। तपाईँलाई नै होइन नेटै पिउनु पर्ने, डाइल्युट गरेको त मजै नआउने, अनि एक क्वार्टरले त छुँदै नछुने, झ्याप नहुने गरी पनि के खानु? अनि रक्सीसँग खसीको भुटन कति मिठो हुन्छ नि, अझ सेकुवा साँधेको तारेको भुटेको के चाहियो? कहिले सोच्नुभयो यो सबैले शरीरमा कति हानि गरिरहेको छ?